तपाईँलाई स्यालुट गर्छु रविजी, बोल्नुभयो, तपाईँले राम्रो बोल्नुभयो, तपाईँ एकदम बोलक्कर नेता हो, तपाईँसँग भिजन छ, तपाईँ इमान्दार नेता हो, तपाईँ देशप्रति माया गर्ने नेता हो। रविजी अगाडि बढ्नुहोस्, हाम्रो तपाईँलाई साथ छ। तर आफू सत्ताबाट बाहिरिने बित्तिकै मिडियालाई आक्रमण नगर्नुहोस्। ठुल्ठुला राजनेताहरू सरकारबाट बाहिरिँदाखेरि खुसीका साथ बाहिरिन्छन्। तपाईँको पार्टी सरकारबाट बाहिर भोलि आउन पनि सक्छ। तपाईँले भन्नुभएको छ उपनिर्वाचनपछि म फेरि सरकारमा जान्छु, चुनाव जितेर आउँछु, आउनुहोस्, हामी स्वागत गर्छौँ, तपाईँ देशको प्रधानमन्त्री बन्नुहोस्। तर सरकारबाट बाहिरिनु परेको पीडा मिडियामाथि आक्रमण गरेर समस्याको समाधान हुँदैन, कसैलाई गाली गरेर समस्याको समाधान हुँदैन। हाम्रो देशमा राज संस्था थियो, नेपाली जनताले राज संस्थालाई फाले। 62-63 सालमा जनआन्दोलन भयो र 240 वर्षको राज संस्था अन्त्य हुँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले नारेटी छोडेर लुरु लुरु गएको होइन। उहाँलाई पनि त बोल्न आउँथ्यो होला नि त। उहाँले जनताको निर्णय मानी जनताको निर्णयलाई शिरोधार्य गर्छु भनेर गएको होइन। नेता भनेको जनताप्रति वफादार इमान्दार हुनुपर्छ। नेताले जनदायित्व र उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुपर्छ। भ्रष्टाचार अन्त्य र सुशासनको लागि हामीले काम गर्नुपर्छ। हेर्नुहोस् मेरो जीवनशैली हेर्नुहोस्, म के गर्छु सबैलाई थाहा छ। म खुला किताब हुँ। आजसम्म जीवनमा तपाईँलाई थाहा छ, तपाईँले जुन किसिमको राजनीति गर्नुभयो, छोटो समयमा प्रगति गर्नुभयो, यो राम्रो हो। तर तपाईँ आफ्नै कारणले सरकारबाट बाहिरिनु भएको हो। तपाईँलाई कसैले सरकारबाट बाहिर आउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएन। तपाईँको नागरिकताको विषयवस्तु तपाईँकै कारणले उठान भएको हो।